ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सबैमा सादर नमस्कार। आज बाला चतुर्दशी पर्वको विषयमा म संक्षिप्त जानकारी हजुरहरू समक्ष राख्न गइरहेको छु। बाला चतुर्दशी पर्व कहिले परेको छ र त्यस दिन हामीले के गर्नुपर्दछ, कुन विधिले पूजा गर्नुपर्दछ र कसलाई पूजा गर्ने गर्दछौँ भन्ने कुराहरू म यहाँ हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। बाला चतुर्दशी पर्व जुन पितृहरूका लागि अत्यन्त पवित्र दिन हो, पितृहरूलाई सम्झिनका लागि, पितृहरूलाई हामीले हाम्रो श्रद्धा भावले उहाँहरूको पूजा गर्नका लागि, उहाँहरूलाई सम्झिनका लागि त्यस दिन एकदमै महत्त्वपूर्ण मानिन्छ। यस वर्ष बाला चतुर्दशी पर्व यही नोभेम्बर 19 तारिक बुधबारका दिन परेको छ भने हाम्रो नेपाली पात्रो अनुसार विक्रम सम्वत अनुसार 2082 साल मङ्सिर 3 गते बाला चतुर्दशी पर्व परेको छ। र विशेष गरेर बाला चतुर्दशी पर्वमा यदि हामीले सक्छौँ भने त अघिल्लो रात्रिबाट नै पितृका लागि दीप प्रज्वलन गरेर विभिन्न तीर्थ वा शिवालयमा गएर त्यहाँ बाहिरपट्टि हामीले दियो बालेर पितृहरूको सम्झना गर्नुपर्दछ। र यदि सकिँदैन, बेलुकामा त्यो सम्भव छैन, बाहिर छौँ र ती सबै कुराहरू मिल्दैन भने पनि बाला चतुर्दशी पर्वको दिन कुनै मन्दिर शिवालयमा गएर पितृहरूका लागि दियो बालेर सङ्कल्पसहित पितृको नाममा बत्ती बालेर त्यसपछि यदि हामी एक वर्षभित्रै आशौचमा छौँ भने भगवानको पूजा नगरिकन मन्दिर परिसरमा हामीले शतबीज छर्न सकिन्छ भने यदि एक वर्षभन्दा अतिरिक्त हाम्रा पितृहरू धेरै वर्ष भइसक्नुभएका दिवंगत हुनुभएका पितृहरूका लागि भने हामीले भगवानको पूजा अर्चना सहित मन्दिर परिसरमा शतबीज सदबिउँ छर्ने पनि भनिन्छ। बाला चतुर्दशीमा हामीले विशेष गरेर हाम्रो पशुपति क्षेत्रमा, पाशुपत क्षेत्र मृगस्थलीमा यो भव्य रूपले चाहिँ भगवान शिवलाई प्रसन्न गरेर हाम्रा पितृहरूलाई भगवान शिवको सानिध्य प्राप्त होस् भन्ने उद्देश्यले, हाम्रा पितृहरूको मुक्ति होस् र मोक्ष प्राप्ति होस् भन्ने उद्देश्यले मृगस्थलीमा विशेष यसको विधान रहेको छ। तर पनि पशुपति हामी जान सक्दैनौँ भने हामी जहाँ छौँ त्यहीँ नजिकैको शिवालय देवालयमा गएर हामीले भगवानको पूजा गरेर पितृहरूका लागि दीप प्रज्वलन गरेर त्यसपछि शतबीज सदबिउँ छरेर चाहिँ हामीले पितृको सम्झना गर्न सक्दछौँ। शतबीज भनेर 100 प्रकारका बीजहरूले हामीले 100 प्रकारका बीजहरूलाई छर्ने भनेर भनिए तापनि त्यसको समग्रतामा 7 प्रकारका बीज नै महत्त्वपूर्ण छन् र ती 7 प्रकारका बीजहरू मिसाएर हामीले छर्न सक्दछौँ। जस्तै हामीसँग जे जस्तो सम्भव छ, धान हुन सक्छ, त्यहाँनिर जौ तिल हुन सक्छन्, मकै, गहुँ, कागुनो भनिन्छ र त्यसमा मिसाइएका अरू पनि जस्तै सुन्तला, उखुका टुक्रा, अरू पनि यी वस्तुहरू फलफुलहरू मिसाएर हामीले पितृलाई सम्झिन सक्छौँ र शतबीज छर्नु पर्दछ। र पितृका लागि अघिल्लो रात्रि यदि हामीले दीप प्रज्वलन गर्छौँ भने रातभरि जागराम बसेर जागृत भएर भजन कीर्तन गर्दै हामीले सामूहिक रूपमा अरू पनि बस्नुभएको स्थानमा बसेर पितृलाई स्मरण गर्नुपर्दछ। र भोलिपल्ट बिहान त्यो दियो, बलेको दियोलाई यदि हामी कुनै तीर्थमा छौँ भने तीर्थमा नदीमा त्यो दियो बगाउनु पर्दछ भने यदि हामी कुनै मन्दिर परिसरमा बसेका छौँ भने पनि त्यहाँ मन्दिर बाहिर हामीले त्यो दियोलाई त्यहाँनिर विसर्जन गर्न सक्दछौँ। र भनिएको पनि छ, बाला चतुर्दशी पर्वमा हामीले पितृलाई उद्देश्य गरेर भगवान शङ्करको सानिध्यमा यदि एउटा दानो पनि हामीले शतबीजको एउटा दानो पनि हामीले त्यहाँनिर उम्रिने ठाउँमा छर्छौँ भनेदेखि त्यसको असङ्ख्य फल र सुवर्ण दान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। सुवर्ण रतिका तुल्यम ब्रीहिमेकं परिक्षिपेत मृगस्थलीं परिभ्राम्य पुनर्जन्म न विद्यते। शास्त्रमा भनिएको छ।
ब्रीहिमेकं परिक्षिपेत, एउटा मात्रै दानो पनि हामीले बाला चतुर्दशीको दिन पितृको सम्झना गरेर भगवानको नाम लिएर यदि बाहिर छर्छौँ भने, मन्दिर परिसरमा छर्छौँ भने मात्रै पनि त्यसको सुवर्ण दान गरे बराबर फल पाइन्छ र हाम्रा पितृहरू भगवान सानिध्यमा रहेर मोक्ष प्राप्त गर्नुहुन्छ। र पितृका लागि हुन त अरू दिन पनि हामीले हाम्रा तिथिहरूमा सम्झेका हुन्छौँ, तैपनि विशेष गरेर बाला चतुर्दशी पर्वमा पितृका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। बाला चतुर्दशीको दिन सबै भक्तजनहरूलाई सहज होस् भनेर कार्यक्रम निर्धारण गरिएको छ। यदि सबैले सँगसँगै एकैसाथ दीप बालेर पितृका लागि शतबीज छर्ने हो भने बिहान 9 बजे कार्यक्रम राखिएको छ। त्यस बेलामा सबैजना सहभागी भएर हजुरहरूले पितृका नाममा बत्ती बाल्न सक्नुहुनेछ। गुरुजीले त्यहाँनिर मन्त्र भनेर सङ्कल्प गरिदिनुहुनेछ भने र सामूहिक रूपले मन्दिर परिसरमा शतबीज पनि छर्नेछौँ। र यदि त्यो समयमा हामीलाई समय छैन भने दिनभरि नै मन्दिर खुल्ला हुन्छ र जुनसुकै समयमा पनि आएर मन्दिरमा बत्ती बाल्न सक्नुहुन्छ, शतबीज छर्न सक्नुहुन्छ।